जय श्री हरि। ओम नमो भगवते वासुदेवाय। मोक्षदा एकादशी व्रत। यस पावन एकादशीमा के गर्न हुन्छ, के गर्न हुँदैन, हजुरहरू धेरैजनाले विभिन्न प्रश्नहरू सोधिराख्नु भएको छ। एकादशीको व्रत बस्न त बस्ने, तर मोक्षदा एकादशीको व्रत कहिले कसरी बस्ने, यस एकादशीको तिथि मिति र शुभ समय के रहेको छ अनि पारणको शुभ समय कहिले कति बजे रहेको छ, हजुरहरूको अन्यलतालाई दूर गर्दै यहाँ पञ्चाङ्ग पात्रमा दिएको तिथि मिति अनुसार म हजुरहरूलाई जानकारी दिनेछु कि मोक्षदा एकादशीको महत्व, कथा, महात्म्य के रहेको छ। छोटकरीमा म वाचन गरेर पनि हजुरहरूलाई श्रवण गराउनेछु। म सुरुमै हजुरहरूलाई सचेत गराउन चाहन्छु कि शास्त्रीय महत्त्वपूर्ण यहाँ महात्म्यमा बताएका विधि विधान अनुसारका जानकारीहरू चाहनुहुन्छ भने मात्र हजुरहरूका लागि यो भिडियो महत्त्वपूर्ण रहनेछ। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। म टिकाराम पौडेल। यस्तै महत्त्वपूर्ण जानकारीका लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई राम्रो लागे सनातन हिन्दू धर्मको प्रचार पनि हुन्छ र हामीलाई थप हौसला पनि मिल्छ। एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन पनि सक्नुहुनेछ। सर्वप्रथम मोक्षदा एकादशी पर्ने तिथि मितिको बारेमा चर्चा गरौँ। प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पक्षको एकादशी तिथिलाई मोक्षदा एकादशी भनिन्छ। अब दशमी तिथि र एकादशी तिथिको घडीपला के रहेको छ, कति बजेसम्म, म यसको बारेमा जानकारी दिँदैछु। दशमी तिथि 25 गते मङ्गलबार 45 घडी 26 पला रहनु भएको छ, यानि कि 25 गते मध्यरात्रिपछि 1 बजेर 4 मिनेटसम्म दशमी तिथि रहनु भएको छ। त्यस पछाडि एकादशी तिथि लाग्नुहुनेछ। अब एकादशीको व्रत कुन दिन बस्ने हो त भन्दा विक्रमसम्म 2081 साल मङ्सिर महिनाको 26 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 डिसेम्बर 11 तारिकका दिनमा हामीले मोक्षदा एकादशीको व्रत बस्नुपर्नेछ। यस दिन एकादशी तिथि 39 घडी 50 पला, यानि कि रातको 10 बजेर 42 मिनटसम्म रहनुहुनेछ। हजुरहरूले बुझ्नुभयो होला, 26 गते बुधबार नै मोक्षदा एकादशीको व्रत बस्नु राम्रो हुनेछ। पद्मपुराणको एउटा प्रसङ्गमा भगवान श्रीकृष्ण धर्मराज युधिष्ठिरसित भन्नुहुन्छ, मार्गशीर्ष शुक्ल पक्षको एकादशीको दिनमा तुलसीको मञ्जरी अनि धूप दीप आदिद्वारा भगवान दामोदरको पूजन गर्नुपर्दछ। ओम दामोदराय नमः भनेर यो नाम मन्त्रले पूजा गर्नुपर्दछ। नामै मोक्षदा हो। मोक्षदा भन्नुको मतलब मोक्षम ददाति, मोक्षलाई दिनेवाली एकादशी, मोक्षदा एकादशी, ठुला ठुला पातकहरूको पनि नाश गर्न सामर्थ्यवान भएकी एकादशी मोक्षदा एकादशी। यस दिन उपवास गरेर श्री हरिको नाम सङ्कीर्तन गर्नाले, भक्ति गीत नृत्य गर्दै रात्रिकालमा जागरण गर्नाले, मार्गशीर्ष शुक्ल एकादशीका दिनमा गर्नुपर्ने यी कर्महरू गर्नाले तपाईँ हाम्रो कल्याण हुन्छ। मार्गशीर्ष शुक्ल एकादशीका दिन कुरुक्षेत्रमा भगवान श्रीकृष्णले अर्जुनजीलाई श्रीमद् भगवत गीताको उपदेश गर्नुभएको हो। अतः यो तिथि गीता जयन्तीका नामबाट पनि विख्यात रही आएका कारणले गर्दा यस दिनदेखि गीता पाठको अनुष्ठान प्रारम्भ गर्नुपर्दछ। प्रतिदिन यथासम्भव गीता पाठ गर्ने अथवा पाठ गर्न आउँदैन, पढ्न आउँदैन अथवा पढ्न अल्छी लाग्छ भने श्रवण गर्नुपर्दछ। गीता रूपी सूर्यको प्रकाशद्वारा अज्ञान रूपी अन्धकार नष्ट हुन्छ। भगवान भन्नुहुन्छ, यस एकादशीको एक दिनको पुण्य प्राणीहरूका निम्ति नरकबाट मुक्ति प्रदान गर्ने मानिएको छ। यस सन्दर्भमा लीलाधारी श्रीकृष्णले जुन कथा धर्मराज युधिष्ठिरजीलाई सुनाउनु भएको थियो, त्यो प्रसङ्ग उल्लेख गर्नका लागि अत्यन्त योग्य महात्म्य कथा रहेका कारणले गर्दा म हजुरहरूलाई केही छोटकरीमा जानकारी दिँदैछु। भगवान भन्नुहुन्छ, एकजना वैखानस नाम गरेका राजा हुनुहुन्थ्यो।
उहाँले राज्यमा सबै सुख शान्तिपूर्वक बस्ने भएका प्रजाहरूको रक्षा गर्नुहुन्थ्यो। योगी मुनि सिद्ध सन्त सहित सबै जीवजन्तु बिना कुनै भय आफ्ना कर्ममा लिप्त थिए। त्यो समयमा वैखानस नाम गरेका राजाले प्रजाहरूलाई राम्रोसँगले पालन गर्नुभएको थियो। प्रजापालक राजाले एक रात स्वप्नमा आफ्ना पिता नर्कको यातना भोगिरहेको देख्नुभयो। राजा आफ्ना पिताको त्यो अवस्था देखिसकेपछि अत्यन्त छटपटाउनु भयो। रातभरि निदाउन सक्नु भएन। बिहानको जो क्षितिज हुन्छ त्यो क्षितिजमा सूर्यको लालिमा देख्न साथ राजा ज्ञानी पण्डित र विद्वानहरूको शरणमा पुग्नुभयो र जे जस्तो स्वप्नमा देख्नुभएको थियो त्यो विवरण सबै सुनाउनु भयो। राजाका कुरा सुनेर पण्डितहरूले राजालाई त्रिकालदर्शी ऋषि पर्वत समक्ष जाने सल्लाह दिनुभयो त्यहाँका सुधीजन विद्वानजनहरूले। अब राजा पनि विद्वानका यी कुराहरूलाई मानेर, पण्डितहरूका आफ्ना गुरुहरूका कुराहरूलाई मानेर राजा पर्वतका कुटीमा पुग्नुभयो। पर्वत जो ऋषि हुनुहुन्थ्यो त्रिकालदर्शी, त्यहाँ कुटीमा पुग्नुभयो र विनम्रतापूर्वक उनै मुनिसँग भेटेर आफ्ना सारा समस्याहरू बताउनुभयो। राजाको अधीरता र छटपटीलाई देखेर महाज्ञानी पर्वतले राजालाई भन्नुभयो, हे राजन, हजुरका पिता आफ्नो एउटा ठुलो गल्तीको सजाय भोग्दै हुनुहुन्छ र तपाईका पितालाई नरकबाट मुक्त बनाउन चाहनुहुन्छ भने हजुरले मार्गशीर्ष शुक्ल पक्षको एकादशी अर्थात् मोक्षदा एकादशीको व्रत बस्नुपर्छ। यस एकादशीको पुण्य हजुरले आफ्ना पितालाई दिनुपर्दछ अनि तपाईका पिता नर्कबाट मुक्त हुनुहुनेछ। तपाईले स्वप्नमा देखेको कुरा यो सही छ। यति कुरा सुन्ने बित्तिकै राजाले विधिपूर्वक एकादशीको व्रत बस्नुभयो र प्राप्त जो पुण्य थियो एकादशीको व्रत बसेर त्यो पुण्य आफ्ना पिताजीलाई अर्पण गरिदिनु भयो। सङ्कल्पपूर्वक राजा वैखानसका पिता यस पुण्यको प्रभावले तुरन्त नर्कबाट मुक्त हुनुभयो र स्वर्गमा उहाँले स्थान प्राप्त गर्नुभयो। यस्तो प्रकारको महात्म्य कथा रहेको छ। यहाँ मैले छोटकरीमा बताएँ, अर्को लामो भिडियो हजुरहरू समक्षमा हामीले राख्नेछौँ। अब यो एकादशीमा के गर्ने त भन्दा सर्वप्रथम बिहान उठेर स्नान गर्नुपर्दछ, सूर्यलाई जल दिनुपर्दछ, नित्य पूजा गर्ने हजुरहरूले प्रतिदिन जो स्थानमा हजुरहरू नित्य पूजा गर्दै हुनुहुन्छ त्यहाँ आफूले शुद्ध चकटीमा बसेर आफूले आफ्ना सम्पूर्ण कर्महरू बिहानको समयमा स्नान आदि कर्महरू सकिसकेपछि सामग्रीहरू ठिक बनाएर जो पूजा स्थलमा बस्नुहुन्छ हजुरहरूले पूजा भगवानको अवश्यमेव शुद्ध भावले गर्नुपर्दछ। ओम दामोदराय नमः, ओम श्री हराय नमः, अथवा हजुरहरूलाई कुन नाम मन्त्र उच्चारण गर्न सजिलो लाग्छ, ओम नमो भगवते वासुदेवाय, यी मन्त्रहरूले भगवानको सेवा गर्नुहोला। हजुरहरूले आफूले परदेशमा हुनुहुन्छ, नित्य पूजा गर्न सक्नुहुन्न भने भगवानका गुणानुवाद आदिलाई स्मरण गर्ने, बिहान स्नान गरिसकेपछि आफूले भगवानका नाम मन्त्रहरू जाप गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्ने, सम्भव हुनेले भगवान शालग्राम र भगवानका फोटाहरूमा आफूले पूजा गर्ने, आफूसँग जुटेका पदार्थहरूबाट भक्तिपूर्वक भगवानको सेवा गर्ने, पूजा पछाडि तुलसी मञ्जरी तुलसी पत्ता राखेर भगवानलाई भोग लगाउने, अनि त्यस पछाडि हजुरहरूले आरती कपुर आरती गर्न सक्नुहुनेछ अनि पुष्पाञ्जली गर्न सक्नुहुनेछ। पुष्प भगवानलाई पहेँला सेता खालका राम्रा मन्द सुगन्धित पुष्पहरू अर्पण गर्न सक्नुहुनेछ। त्यस पछाडि क्षमा प्रार्थना गर्न सक्नुहुनेछ। मैले यसरी नै जाने, हे मेरा प्रभु, म अज्ञानीले के जान्दछु र जति सके त्यति नै सेवा गरेँ भनेर हजुरहरूले क्षमा माग्नुहोला। केही भुलचुक भए क्षमा दिनुहोला भनेर अनि पुष्प राखिदिनुहोला। आजको दिनमा आफूले गरेको व्रतको पुण्य आफ्ना पितृहरूलाई मिलोस् भन्ने सङ्कल्प गर्न सक्नुहुन्छ। हातमा जल लिएर आफ्ना सम्पूर्ण पूर्वजहरूले उद्धार गतिलाई प्राप्त गर्नुहोस्। मैले गरेको जो शुद्ध भावले जो यो कर्म छ म यो पूर्वजहरूलाई दिन्छु भनेर हजुरहरूले सङ्कल्पपूर्वक आफूले भगवानका अगाडि जल छोडिदिन सक्नुहुनेछ। यसो भयो भने पितृहरू पनि प्रसन्न बन्नुहुनेछ। भएन भने हजुरहरूले आफूले जसरी सक्नुहुन्छ व्रत बस्नुहोला, त्यो फल आफूलाई त मिल्छ मिल्छ। र आजको दिन भनेको जो मोक्षदा एकादशीको दिन हो, यस दिनमा गीता पाठको महत्त्व छ। त्यसैले सकिन्छ गीता पाठ आफूले गर्ने, सकिएन श्रवण गर्ने, अरूलाई पनि श्रवण गराउने। हजुरहरूले हामीले धर्ममार्ग युट्युब च्यानलमा गीता राखेका छौँ, परपरारै हुँदी कोमल गीता पनि राखेका छौँ, अन्य गीताहरू पनि राखेका छौँ, हजुरहरूले श्रवण गर्नुहोला। अनि हामीले दैनिक राशिफलमा पनि यस दिनबाट दिनको एक एक श्लोक सकिन्जेलसम्म गीता हजुरहरू समक्षमा दैनिक राशिफलको अगाडि पञ्चाङ्ग खण्डमा राखिदिनेछौँ। त्यहाँ पनि हजुरहरूले दैनिक श्रवण गर्न सक्नुहुनेछ र आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुनेछ। यस दिनमा एकादशीको व्रत बस्न सक्नेले निराहार व्रत बस्ने, सक्दै सकिएन व्रत पनि बस्नु छ, ग्यास्ट्रिक छ, विभिन्न समस्या छ भने फलाहार जलाहार ग्रहण गरेर पनि व्रत बस्न सक्नुहुन्छ। अब भोलिपल्ट द्वादशीको दिनमा बिहान सूर्योदयको समयमा आफ्ना नित्य कर्महरू गरेर आफूले सकेको केही दान दक्षिणा गरेर एकादशीको दिनमा आफ्ना पूर्वजहरूलाई आफूले व्रत बसेको पुण्य सङ्कल्पपूर्वक प्रदान गर्नुभएको छैन एकादशीको दिनमा भने द्वादशीको दिनमा पनि आफूले पारण गर्नुभन्दा अगाडि पितृहरूको स्मरण गरेर हातमा जल लिएर मैले गरेको सम्पूर्ण पुण्यहरू पितृहरूको उद्धारार्थ होस् है भनेर हजुरहरूले भगवानको अगाडि जल छोडिदिन सक्नुहुन्छ आफूले सङ्कल्पपूर्वक। अथवा हजुरहरूले आफूले गरेको पुण्य फल अवश्य पनि मिल्छ नै आफूलाई, निष्काम भावले पनि व्रत बस्नुभएको छ भने अरू केही पनि गर्न पर्दैन। हजुरहरूले पितृहरूको स्मरण गर्नुहोला, पितृहरू खुसी हुनुहुनेछ, उहाँहरूले सद्गति पनि पाउनुहुन्छ र आफूलाई आशीर्वाद पनि दिनुहुन्छ। बिहानको 6:46 उता हजुरहरूले पारण गर्न सक्नुहुनेछ। भगवानमा चढाएका जल फल आदिलाई ग्रहण गरेर पारण गर्न सक्नुहुन्छ भनेको हजुरहरूले बुझ्नुभयो। भगवानलाई जो हजुरहरूले फल चढाउनु भएको छ नि, हो त्यही फल मैले चाहिँ पारण गर्दैछु है भन्ने यो भावले आफूले खाएर पारण गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि हजुरहरूले दान दक्षिणा सकेका कोही आफ्ना गुरुजनहरूलाई छुट्याउन सक्नुहुनेछ। कोही गरिब गुरुबाहरू छन्, माग्नेहरू छन्, उनीहरूलाई आफूले केही दान दक्षिणाहरू छुट्याइदिन सक्नुहुनेछ अथवा दान दिन सक्नुहुनेछ। घरमा कोही चेलीबेटी भाना भान्जाहरू छन्, उनीहरूलाई द्वादशीको दिनमा यसो टीका लगाएर त्यस पछाडि आफूले खानुहोला। हो त्यो भयो भने पनि राम्रो हुनेछ। भन्नुको मतलब यसो टीका लगाइदिएर केही दिएर मात्र आफूले ग्रहण गर्ने, यसरी आफू यी कर्महरू गरेर अगाडि बढ्नुभयो भने अवश्य नै राम्रो हुन्छ। दशमीको दिन त शुद्ध हजुरहरू रहनुहुन्छ, एकादशीको दिन व्रत भयो, द्वादशीको दिनमा पनि आफू शुद्ध रहेर अगाडि बढ्नुभयो भने भगवानको कृपा आशीर्वाद पनि मिल्छ। भिडियोलाई सेयर गरेर अरू सामान्यमा पनि पुर्याइदिनु होला।